धेरै नै आशा छ हैन।
मौसम सफा भएमा अबको 4 दिनमा पिचको काम सकिनेछ। आशा गरौँ
राम्रो छ, बन्दैछ, अब राम्रो हुँदैछ, भइरहेछ।
होइन, अब चाहिँ सकिनै लागेको छ भनेर अब यसो सुनेको छौँ हामीले। अब चाहिँ सक्यो भने चाहिँ अलिकति शास्ति कम चाहिँ होला कि भन्ने जस्तो लाग्छ हामीलाई।
जेठभित्र सजिलै यहाँबाट गाडीहरू कुद्नेछन्। 2078 सालको फागुन 12 गते निर्माण ठेक्का सम्झौता भएर काम अगाडि बढेको हो। दर्शकवृन्द,
जाम त सर यहाँ अब ध्वनि प्रदूषण भएर कानै पुरै अब नसुन्ने अवस्थाको भइरहेछ।
के भन्न चाहनुहुन्छ सरकारलाई? कोही त राजा ल्याउँछु भनेर भन्दैछन्।
ए त्यो त त्यस्तै हो दाइ, राजा चाहिँ ल्याउने भनिरहन्, अब भनाइमा मात्रै सीमित हुन्छ कि।
तपाईँ जस्तो एउटा शिक्षित युवा, एकजना यो देशको नागरिकले तपाईँलाई के लाग्छ, राजा चाहिन्छ चाहिँदैन त?
खोइ दाइ, राजा चाहियो नि त्यही हो, नचाहिए नि त्यही हो, अब राजा भएर नि के हुने हो?
हो, सुशासन चाहियो, भ्रष्टाचार मुक्त देश चाहियो, रोजगारी चाहियो।
त्यही त हो, मुक्त देश चाहियो हो, रोजगारी।
नमस्कार, म कृष्ण कटेल। ग्वार्कोको फ्लाइओभरको अर्को चरणको पिच भइरहेको छ।
एकदमै धुलो खायो। यसले गर्दाखेरि हामीले अफिस जाँदाखेरि 9 बजे अफिस, 10 बजे अफिस जानुपर्ने भए हामीले 8 बजे हिँड्नु पर्थ्यो। एकदमै हामीले 2-3 घन्टासम्म हामीले यहाँ जाम अहिले पनि खाइरहेको छौँ र यति धुलो छ, यति धुलो छ, यसको अब के अब यो गर्नै सकिँदैन यो।
है, शास्ति धेरै पाइयो।
धेरै धुलो छ सर। शास्ति हामीले धेरै भोगेका छौँ सर, यसमा धेरै भोगेका छौँ।
यति बेला फ्लाइओभरमा ट्राफिक लाइट जडान कार्य पनि धमाधम अगाडि बढिरहेको छ।
लाइट सिस्टम पनि भएपछि त अलिक जाम कमै हुन्छ, चारैतिर लाइटहरू पनि लाउने चाहिँ योजना रहेछ।
तपाईँहरूलाई तलब राम्रो छ, काम गर्ने ठाउँमा सेफ्टी छ, सुरक्षा छ, कतै केही दुर्घटना भएको छैन, होइन?
छ छ छ छ छैन छैन।
के भन्नुहुन्छ सरकारलाई?
सरकारले के भन्नु, सरकार चोरै चोर हो सरकार।
अब किन नि
अब काममा अब खाँदा खाँदा अलिअलि यता दिन्छ, सबै खाइहाल्छ।
सरकारसँग चित्त दुखेको छ?
सरकारसँग त सबैले चित्त दुखेको, सबै जनतालाई नै चित्त दुखेको छ सरकार।
यत्रो आयोजना ल्याएको छ, यत्रो काममा तपाईँलाई
यो त विदेशी फन्ड हो नि, यहाँको योजना कहाँ हो, यो बाहिरबाटको योजना हो नि। ठुलो मान्छे त्यहाँसँग सोध्छ।
के भन्नुहुन्छ केपी ओलीलाई?
हामी के बेलाको हाम्रो सर कुनै पक्षमा छैन। हामी जसलाई मन लाग्यो त्यसलाई हालिदियो।
हजुरको घर कहाँ हो?
हाम्रो सुनसरी
कहाँ भोट हाल्नुभयो?
हाम्रो सर जुन पार्टीमा राम्रो छ त्यो पार्टीमा हालिदिन्छु।
पहिले कहाँ हाल्नुभयो भन्नु त?
हाम्रो त पहिले त अहिले त हाम्रो काङ्ग्रेसको वार्ड अध्यक्ष हुनुहुन्छ हाम्रो गाउँमा।
कसलाई हाल्ने?
अब खै त्यो दिनको मुन हेर्छु कस्तो हुन्छ।
17 करोड 6 लाख 88 हजार रुपियाँ लागतमा निर्माण सुरु भएकोमा फ्लाइओभर सुरुवातको सम्झौता अनुसार फागुन 11 गते 2080 सालमै सम्पन्न हुनुपर्ने थियो। यद्यपि निर्धारित समयमा काम पुरा नभएपछि म्याद थप गरिएर अहिले भने काम सम्पन्नको चरणमा छ।
भगवती गौतम।
व्यवसाय कतिको छ?
व्यवसाय ठिक ठिकै अलिअलि
अब ग्वार्को फ्लाइओभर पिच हुँदैछ,
पिच हुँदैछ, अलिअलि
सम्पन्न भएपछि त मान्छे बढ्लान्, हाइया हुइया अलिक कम होला, गाइया गुइया
अलिक बढ्छ कि अलिक कम हुन्छ कि खै बस्ने यहाँ त धुलोले बस्नै नसकिने।
धुलो त्यस्तो आउँछ। देख्न सक्नुहुन्छ अब फिनिसिङको काम हुँदैछ। यही जेठभित्र सञ्चालन गर्ने गरी ठेकेदार कम्पनीले काम गरिरहेको छ।
मेरो नाम पूर्णानन्द जोशी।
एक हिसाबले विभिन्न ठाउँमा जस्तो ग्वार्कोको ओभरपास फ्लाइओभर भयो, बलम्बुतिर भए होइन, विभिन्न ठाउँमा यस्ता नयाँ संरचनाहरू नेपालमा पनि बन्दैछ। कतिको आशा गर्न सकिन्छ अब पनि नेपालमा अब चाहिँ केही हुँदैछ भने यस्तो केही आशा छ?
अब त के होला, अब खासै होला जस्तो त मलाई लाग्दैन।
लाग्दैन।
अहिलेको सरकारै हेरे अब हेर्नुहोस् होइन, सरकारै अब अस्तव्यस्त छ, भ्रष्टाचारी सरकार छ। यसले के जहाँ पनि भ्रष्टाचार छ अहिले, जताततै भ्रष्टाचारले एकदमै तुर्लुप्त छ अहिले सरकार।
हो।
हो, यो के पो हुने होला चाहिँ अहिले चाहिँ यहीँको कुरा हेर्नु न, अहिले चाहिँ कति वर्ष भयो यो गर्नु लगाएको, र अहिले फेरि भत्काउँदैछन्, फेरि बनाउँदैछन्, फेरि भत्काउँदै फेरि बनाउँदै गरेको छ यो। अब चाहिँ अहिले बन्छ कि भन्ने अलिकति झिनो आशा चाहिँ जागेको छ हामीलाई, यति हो।
अब सरकारले टियुमा क्रिकेट ग्राउन्ड पनि बनाइरहेको छ, नागढुङ्गा सुरुङ पनि सकिन लाग्यो, यस्ता फ्लाइओभर बन्दैछ, तर जनतामा किन निराशा? अब राजा चाहियो भन्नेहरूको भिड पनि छ फेरि।
होइन, राजा त यिनीहरूले काम गर्न सकेन नि, हामीले हेरेकै हो। हामीले चाहिँ 62-63मा पनि चाहिने हामी रोडमा गएकै हो, हामीले नै घेरेकै हो, यो पुरै हेरेको। यिनीहरूबाट निराश भएर अब एकदम निराशाजनक भएर अब चाहिँ राजाको पक्षमा त आउनु पर्ने नै स्थिति आइसकेको छ।
हो र?
हो, यति चाहिँ मेरो भन्नु।
हस्, thank you.
मेरो कमला गौतम।
कस्तो छ व्यापार व्यवसाय?
व्यापार छैन, कुरेर बस्नु परेको छ।
ए, अब फ्लाइओभर पनि पिच गर्दैछ क्या र?
गर्दैछ, गरेर नि व्यापार हुन्छ कि हुँदैन, पहिला जस्तो हुन्छ कि भन्ने आश गरेर चाहिँ बसिराखेका छौँ।
अब सकिन लाग्यो होइन?
सकिन लाग्यो,
अब त खुसी हुनु पर्यो नि त, व्यापार बढ्ला नि त।
बढ्छ कि भन्ने आशमा चाहिँ बसेको छ, अब हुन्छ हुँदैन थाहा छैन।
हजुर।
मेरो नाम रमेश बस्ने सर। यहाँ प्रदूषण त सर यो 2 वर्षदेखि लगातार भइरहेछ। अब यो सरकारले राम्रोसँग गरिदिएको छैन काम होइन, बाटो भत्काउने बनाउने भइरहेछ, त्यस्तै त्यस्तै छ। सरकारले नै अलिकति चाहेअनुसार भनेअनुसार काम चाहिँ नगरेको भएर ढिलो एकदम ढिला सुस्ती भएको छ होइन।
78 सालको फागुनबाट प्रारम्भ भएको रहेछ यो होइन। अब
एउटा पुलको काम गर्न 3-4 महिना लाग्ने ठाउँमा 3-4 वर्ष लाग्छ भने यो त धेरै नै हेलचेक्राइ अवस्थामा भएको छ सर
कोटेश्वरतर्फबाट सातो बाटो जाँदाखेरि ग्वार्कोमा पर्ने यो साइड पिच भइसकेको छ। केही दिनदेखि लगातार पिच भइरहेको छ। दोस्रो तेस्रो लेयर अथवा मजबुती निकै बाक्लो र गुणस्तरीय तरिकाले यहाँ पिच भइरहेको छ।
किशोर श्रेष्ठ।
निर्माण कार्य भइरहँदाखेरि व्यापार व्यवसाय ठप्पै अलिकति केही घटेको थियो होला।
एकदमै घटेको छ। बस्ने कि छोडेर जाने भन्ने अवस्थामै छौँ हामीहरू होइन। अब आशाको किरणहरू चाहिँ अब चाहिँ पलाउला कि अब छोडेर जाउँ, भोलि फेरि यही ठाउँमा आउनु पर्दाखेरि ठाउँ पाइँदैन।
कति वर्ष भयो यहाँ काम गरेको फ्लाइओभरमा?
सर 14 महिना भयो।
के नाम हजुरको चाहिँ?
राजकुमार महतो, सुनसरी।
ए घर कता हजुरको? है, कस्तो बन्यो, बलियो बनाउनु भयो?
बलियो छ सर।
हो। हजुर चाहिँ केमा काम गर्नुहुन्छ?
हजुर आउनु जामी
ज्यामी। अनि ठेकेदारले राम्रो काम गरेको छ त?
एकदम राम्रो काम गरेको छ।
कहिलेबाट चल्छ?
यो 100 वर्ष
अब गाडी कहिलेबाट चालु हुन्छ यहाँ?
यो असारको पहिलो हप्ता।
एकदमै हस्, thank you. उहाँहरू जस्तो मजदुरको मेहनतले गर्दा अब फ्लाइओभर सम्पन्न भएको छ। पहिलेको भन्दा जाम घटिसकेको छ अब, होइन?
अब माथिबाट चलेपछि सर दाम त त्यसै घटिहाल्छ नि।
व्यवसायको लागि अब यो पिचहरू सबै राम्रोसँग गरिदियो भने, यो धुलोहरू कन्ट्रोल गरिदियो भने धेरै राम्रो हुन्छ।
यो पिच भइसकेपछि र यो माथि सञ्चालन भइसकेपछि चाहिँ हामीले चाहिँ अब धेरै नै
अझ कसो गरिदियो सरकारले अथवा सम्बन्धित निकायले यहाँ?
यो साइडहरू पनि पिच गर्नुपर्ने हो होइन। एक चाहिँ हामीले यो जति पनि राम्रो पिच भइसक्छ, घरिको ढलको कहिले के को कहिले पानीको गरेर यो वर्षमा दुईपल्ट तिनपल्ट चाहिँ यो पिच हुन्छ, फेरि भत्किन्छ। एकै ताले काम चाहिँ नभइरहेको चाहिँ हामीलाई त्यो चाहिँ अलिक दुःख लाग्छ। भयो भने आशा भयो, फेरि भत्काइदिइहाल्छ कि एउटा आएर त यहाँ ढल खन्ने हो कि अथवा त अब पानीको भन्छ कहिले के को भन्छ बिगारिदिइराख्ने, त्यसले नै समस्या आइरहेको छ।
यहाँको इन्जिनियर टिम लागिरहेको छ। यस आयोजनाका यो साइट इन्जिनियर हुनुहुन्छ, प्रोजेक्ट म्यानेजर रञ्जित कापर, उहाँ स्वयं पनि यो फिल्डमा हुनुहुन्छ। उहाँहरूको टिम छ, दर्जनौँ कामदारहरू लागिरहेका छन्, मेसिनहरू पनि प्रयोग भइरहेको छ। आशिष समानान्तर रेलिगेयर जेबी काठमाडौँले फ्लाइओभर निर्माणको काम पाएको हो र उसले निर्माण काम गरिरहेको छ।
परमेन्द्र यादव।
यो ग्वार्कोको जाम कतिको हुन्छ
धेरै गाह्रो गाह्रो हुन्छ यहाँ।
है? अब त पिच हुँदैछ
अब भएपछि होला नि त न।
है, आशा गरौँ। यो ग्वार्को फ्लाइओभर धेरै वर्ष भयो बन्दैछ होइन?
2.5 वर्ष जति भयो।
हजुर, अब चाहिँ पिच हुँदैछ, अब चाहिँ आशाको किरणहरू पलायो होला।
अब धुलो धुवाँ चाहिँ त्यति खानु पर्ला र हरन यो चाहिँ हरनको आवाजहरू त्यति सुन्नु नपर्ला।
हजुर, कति सुन्नुभयो, कति खानुभयो धुलो?
अब 2.5 वर्षदेखि त खाएको खाइछौँ।
होइन।
अब अहिलेको अवस्थामा त जनताहरू यति डिभाइड छन् कि सर है, तपाईँहरूलाई थाहा छँदैछ। अब जेठ 15मा के होला, अथवा राजावादीहरूको जुन जुर्मुराहट छ अथवा जनताको असन्तुष्टि कहिले यता पोखिने कहिले उता पोखिने छ। यद्यपि गणतन्त्रको अहिलेको सरकार हुन त पटक पटक एउटै व्यक्ति दोहोरिएको होला, यद्यपि विकास चाहिँ गर्न चाह्यो भने हुँदो रहेछ भन्ने केही छनक छ कि तपाईँको भनाइ के छ यसमा चाहिँ?
अब यो चाह्यो भने अब हुन्छ हुन त, तर कार्य गर्ने शक्ति क्षमता सरकारसँग हुन पर्यो। त्यो चाहिँ अब राजा आए पनि त्यो गर्न त त्यही हो, नीति नियम कार्यान्वयन सबैले गर्नै पर्छ। तर यहाँ भित्रभित्रै चलखेल, सरकारको धेरै चलखेल भएर यो कार्यक्रम चाहिँ अलिकति सुस्त के, नीति नियम नै परिवर्तन गर्यो भने एकदम होला, देशमा केही विकास होला। तर राजा आए पनि राजाले गर्ने चाहिँ केही होइन। तर यी जनता पहिल्यैदेखि रूढिवादी होइन, जता छन् त्यतै ढल्किरहेछन् के, जता पैसा आउँछ भ्रष्टाचार, भित्रभित्र पैसा खाने, झोले हुने, कार्यकर्ता झोले बनाउने, देशलाई खराब बनाउन यो विकासको बाटो चाहिँ अलिकति कमजोरै भएको छ, सुस्त नै भएको छ।
सुस्त नै भयो।
जाम त अलिअलि हुँदैन, यहाँ बसिसक्नै हुँदैन, कहीँ छिर्ने ठाउँै हुँदैन।
ग्वार्को फ्लाइओभर अब पिच हुँदैछ, तपाईँहरू व्यवसायी त खुसी हुनुपर्ने हो त अब त।
अब खुसी त छौँ नि, अब खुसी भएर के गर्नु, खै व्यापार कम छ हो।
हो, के भन्नुहुन्छ त सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई?
अब के भन्नु हामीले, अब के थाहा छ हामीलाई र के भन्नु, हामी अब काम गरेर खाने दुःख गर्ने गरिब मान्छेलाई के थाहा।
हजुर,
त्यस्तो
आफ्नो थाप्लोको दुःख आफैसँगै छ।
आफैसँग छ। अब केपी ओली भयो नि, राजा भयो नि, हामीलाई के गर्नु, राजा भयो नि हामीलाई दुःख हामीलाई हो, के गर्नु,
प्रचण्ड भयो नि, शेरबहादुर भयो नि, राजा भयो नि है। अब त राजा चाहियो पनि भन्दा रहेछन् फेरि।
चाहिएन हामीलाई, जो भयो नि केही मतलब छैन।
सुशासन चाहियो, भ्रष्टाचार हुनु भएन, रोजगारी हुनु पर्यो, व्यापार व्यवसाय चाहियो,
राम्रो हुनु पर्यो हामीलाई, देश राम्रो हुनु पर्यो, अर्थको हामीलाई चाहिएको छैन, शान्ति चाहियो,
शान्ति चाहियो, आफ्ना छोराछोरी यही देशमा केही गरेर खान सकुन्।
गर्न सक्नु पर्यो, विदेश जानु नपर्नु पर्यो, यो देशमा व्यवसाय गरेर खान सक्नु पर्यो, त्यही हो हामीलाई।
मेरो सन्तबहादुर थिङ।
कहाँको रुटको चलाउनुहुन्छ यो?
यो म इमाटोल शीतल हाइटदेखि रत्नपारक।
ए, यो फ्लाइओभर बनिरहँदा 2.5-3 वर्ष भयो होइन, कतिको डिस्टर्ब हुन्थ्यो यो बाटोमा?
हजुर हजुर। धेरै जाम हुन्थ्यो हजुर, धेरै जाम हुन्थ्यो। अब चाहिँ अब यो 15 गतेदेखि सञ्चालन होला भन्नुभएको छ होइन।
हो, पिच हुँदैछ धमाधम।
हजुर, अब चाहिँ राम्रो होला कि जाम हुँदैन कि जस्तो लागिरहेको छ।
चन्द्रिका सन्ज्याल, हामी लामाटारबाट।
कहाँदेखि आउनुभयो तपाईँ? ए, ग्वार्कोको फ्लाइओभर जुन ओभरपास बनिरहेको छ नि, 3 वर्षदेखि बनिरहेको छ, अब त सकिन लागेछ। यहाँ कतिको जाम भिडभाड कतिको हुन्छ?
थाहा छैन हामीलाई, केही थाहा छैन, हामी भर्खर आएको, हामीलाई केही थाहा छैन, नयाँ मान्छे हो।
जाम चाहिँ हुन्छ दाइ, भिडभाड नै हुन्छ, जाम नै
हो,
भिडभाड नै हुन्छ।
हुन्छ, प्रायः
अब त लगभग पिच हुन लाग्यो। हजुरको शुभ नाम?
मेरो सुनिता खड्का, हामी त्यहाँ लामाटारबाट।
कहाँदेखि आउनुभयो? ए, अब समाचार हेर्दै हुनुहुन्छ तपाईँ, आफै पनि हिँड्नुहुन्छ यो ठाउँमा होइन? अब यस्ता ओभरपासहरू फ्लाइओभरहरू विभिन्न ठाउँमा बन्दैछ, कतिको डिस्टर्ब थियो यो बन्दाखेरि यहाँ?
ऊ त खासै उ थिएन दाइ, अहिले त अलिअलि राम्रै भएको छ है, राम्रै हुँदै गइरहेछ। जाम चाहिँ निकै हुने नि।
जाम भोगियो धेरै
जाम चाहिँ हुन्छ मजाले, धुलो धुवा खाइयो हो।
होइन, धुलो धुवा खाइयो होला।
एकराज श्रेष्ठ।
यो ठाउँमा फ्लाइओभर निर्माण भइरहँदाखेरि है व्यवसायमा पनि डिस्टर्ब थियो होला?
व्यवसायमा डिस्टर्ब छ, डिस्टर्ब छ, धुलोहरू आइरहन्छ।
हजुर,
अब धुलो आएर छेक्नु पर्ने हुन्छ, धेरै कम्प्लेनहरू पनि आउँछ।
गाडी जाम गन्जागोल।
गाडी जाम त्यस्तै, हर्न हान्छ त्यस्तै, त्यस्तै छ अहिले।
हजुर, अब चाहिँ पिच गर्दैछ भनेपछि
पिच गरेर चाहिँ अब चाहिँ केही हुन्छ कि आशा छ।
आशा छ।
मेरो भोला श्रेष्ठ हो।
व्यवसायी
व्यवसाय यही पठाउ हल्का फुल्का गरिरहेको छु।
ग्वार्कोको जाम होइन, त्यो हर्न भयो, क्राउड कतिको छ?
यो अहिले चाहिँ एकदमै गाह्रो छ होइन। अब कतिले अब दुःख भोगिरहेछ होइन, हामीले पनि धेरै भोगिरहेका छौँ।
हजुर हजुर,
अब यहाँनिर चाहिँ पुरै जाम हुन्छ तपाईँको। अब लाइट बत्ती पनि थिएन, अब लाइट बत्ती पनि हाल्दै हुनुहुन्छ।
हो,
अब त्यसले गर्दाखेरि अब ट्राफिकहरूले पनि अब यता गर्ने उता गर्ने, कहिलेकाहीँ त एउटै लाइनको 10 मिनटसम्म कुर्नुपर्ने अवस्था पनि छ यहाँ।
हजुर।
धेरै दुःख छ। अब यो सञ्चालन भएपछि चाहिँ केही हल होला भन्ने हामी चाहिँ आशा गरिरहेका छौँ।
मेरो युग राई हो। आशा अब चाहिँ अलिक अस्तिभन्दा चाहिँ धेरै नै आश छ होइन। अब लगभग यो रोड सञ्चालन हुन्छ होला होइन। त्यो पहिलाभन्दा पनि अझै पनि समस्या त छ होइन यहाँ।
पहिले कस्तो समस्या थियो यहाँ, अहिले भनौँ न?
अब पहिला त त्यो पहिला भइ नै गयो धेरै समस्या नै होइन। अहिले नि अब जामको त अब के कुरा गर्नु, अब यो एउटै जाममा आधा घन्टा नि एक घन्टै जान्छ।
आधा घन्टै बित्छ अरे यहाँ।
यहाँको जाम कोटेश्वर, उताको जाम सातोबाटो पुगेपछि त।
मेरो नाउँ वैकुण्ठ प्रसाद गौतम।
कति वर्ष हुनुभयो बुवा?
म 83।
83 वर्षको मान्छे बिना मास्क हिँड्नु भएको छ। यहाँ त धुलो छ नि धेरै है,
तर हिजो अस्तिको जस्तो छैन।
कम भयो। अब पिच हुँदैछ,
पिच भएपछि अझै राम्रो होला नि त।
फ्लाइओभर अब सञ्चालन हुँदैछ होइन, सुरुवात हुँदैछ भन्ने आशा कतिको छ?
हजुर हुन्छ, अब गरेपछि त भइहाल्छ नि, होइन र?
हजुर,
गरेपछि नहुने त कुरो भएन नि।
गर्न त गर्दो रहेछ, जस्तो नागढुङ्गा सुरुङ मार्ग पनि बनेको छ, बलम्बुमा अर्को फ्लाइओभर छ, यहाँ पनि ग्वार्कोमा फ्लाइओभर बन्यो, गर्न त गर्ने रहेछ नि त।
होइन, गर्छ नि त,
तर फेरि कतिपय जनता त राजा चाहियो भन्दैछ नि त।
होइन? त्यो छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो त्यो, होइन? अब त्यो त यसो हो नि, होइन, त्यसो होइन, सबैले बेलामा बुद्धि पुर्याए भए यो परिस्थिति हुँदै हुँदैन थियो।
त्यो कुरो मौसमी बाजा हो कि बेमौसमी बाजा हो? हुँदैन थियो।
बेला बेला सबैले बुद्धि पुर्याएर विचार गर्नु पर्यो कुरा यो।
हजुर,
अब अहिले हाम्रो पालो आएको छ, हामी राम्रो गरौँ, सिद्धियो।
व्यवसाय गरेर खानेलाई कतिको साह्रो गाह्रो छ नेपालमा अहिले?
गाह्रो छ, भाडा तिर्न सकेको छैन व्यवसायले।
कहिलेबाट यस्तो भएको?
यो अब 2-3 वर्ष भइसक्यो यस्तै छ।
लकडाउनदेखि होला, कोरोना भाइरस।
लकडाउनदेखि नै यस्तै छ, भाडा तिर्न मात्रै सकेको छैन हामीले पसलबाट, गाह्रो छ हामीलाई, परिवार पाल्नै गाह्रो छ।
ओहो है,
अब व्यवसाय गर्न नि अर्थ गर्न नि अब भारी बोक्न जान सकिँदैन, गाउँमा छोडेर आइयो, कोदालो खन्न सकिँदैन, नसकेरै यहाँ आएको।
ओ
अब यहाँ आएर पनि व्यवसाय गरेर अब भाडा तिर्न ठिक्क छ।
अब यो सञ्चालनमा आइसकेपछि फ्लाइओभर ओभरपास यो जे छ, कतिपयले फ्लाइओभर पनि भन्छन्, कतिपयले ओभरपास पनि भन्छन्, जे भए तापनि यो संरचना बन्यो, पिच भइसकेपछि त ट्राफिक लाइट भएपछि यो ट्याट्याएर टुटु अलिक कम होला।
अनि अलिक कम होला, अलिक व्यापार हुन्छ कि भन्दा कुरेर बस्यो हामी पनि, अब के हुन्छ हेर्नुपर्छ।
हजुर, हस्, thank you.
हस्।
समग्र यति बेला देशमा निराशाका बादलहरू धेरै मान्छेमा होइन, युवादेखि सारा मान्छेमा एउटा फ्रस्ट्रेसन पनि छ, केही भएन भन्ने। हुन त यो नै ठुलो कुरो त होइन, तैपनि सरकारले आँटेको योजनाहरू अहिले नागढुङ्गा सुरुङ मार्गदेखि बलम्बुमा फ्लाइओभर, यहाँको फ्लाइओभर होइन, टियु क्रिकेट ग्राउन्ड लगायतका कुराहरूमा धमाधम काम त गर्दैछ, कस्तो लाग्छ?
हजुर, यो चाहिँ अब हामीलाई वरिपरि बस्ने मान्छेलाई त खुसीकै क्षण हो यो होइन।
हजुर,
र यो फ्लाइओभर भन्ने कि यसलाई ओभरफ्लाई भन्ने, अब यो चाहिँ मलाई लाग्छ फ्लाइओभर जुन हुनुपर्ने त्यो चाहिँ होइन जस्तो लाग्छ।
ओभरपास,
यो माटोबाट चाहिँ गाडी चढ्ने ठाउँ बनाएको छ, त्यसलाई त फ्लाइओभर त भन्न त मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर
कि त पिलर सिस्टम भइदिएको भएदेखि त्यसलाई फ्लाइओभर भनिन्थ्यो, यो पिलर सिस्टम त होइन।
ठिक हो, बन्दैछ, पिच हुँदैछ, खुसीको कुरा हो, तर कति ढिला सुस्ती भयो र नेपालमा विकासको क्रम कति सुस्त छ भन्ने कुरा त फेरि अर्कोतिर छ।
यो त अब तपाईँको 18 महिनामा सकिनु पर्ने, अब यो 30 महिनाभन्दा पनि बढी नै समय लागिसक्यो। त्यही पनि खुसी नै मान्नुपर्छ। अब के भने यसलाई विकासको क्रममा जाँदैछ हाम्रो देश भन्नु नै खुसी लाग्यो।
एकदमै। हस्, thank you sir, धन्यवाद।
हस्, धन्यवाद।